विशेष यहाँहरू सबैलाई एउटा जानकारी दिन यो मिडिया मार्फत हामी उपस्थित भएका छौँ र आउँदो 15 जनवरी अर्थात् माघ 1 गते माघे सङ्क्रान्ति, जुनदेखि चाहिँ उत्तरायण सुरु हुन्छ अनि मानिन्छ कि त्यो दिनदेखि चाहिँ अँध्यारोदेखि उज्यालोतर्फको हाम्रो यात्रा सुरु हुन्छ र त्यही दिनदेखि हामी एउटा पहाडमा अनि विशेष गरी कालेबुङमा एउटा यात्राको सुरुवात गर्दैछौँ, अँध्यारोदेखि उज्यालोतर्फको यात्रा है। अनि यो चाहिँ एउटा हामीले एउटा नयाँ संगठनको त्यो दिन जन्म हुने भएको छ र यो औपचारिक घोषणा चाहिँ त्यो दिन नयाँ संगठन हुनेछ र त्यसको लागि हामी अहिले तयारीमा छौँ, चर्चा परिचर्चा भइरहेको छ र यहाँहरूलाई यो जानकारी दिन चाहन्छौँ। अनि विशेष गरी यो सङ्गठन चाहिँ युवा अथवा युथहरूलाई लिएर युथ बेस्ड सङ्गठन हो, जहाँ चाहिँ हामी नयाँ आउँदो नयाँ जुन पिँढी छ जसले चाहिँ एउटा प्लेटफर्म पाएका छैनन्, मञ्च पाएका छैनन्, जसले आफ्नो कुराहरू राख्न सकेका छैनन्, आफ्नो जुन कामहरू छ त्योहरू गर्नु सकेका छैनन्, प्रतिक्रियाहरू दिन सकेका छैनन्, उनीहरूको लागि यो एउटा प्लेटफर्म हामी तयार गर्दैछौँ, एउटा मञ्च गठन हुँदैछ। र विशेष गरी युवाहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, तपाईँहरू आजको जुन स्थिति छ पहाडको, होइन, पहाडको जुन हाम्रो जातिको स्थिति, हाम्रो माटोको स्थिति जुन छ र विशेष गरी युवाहरूको जुन कहालीलाग्दो स्थिति छ, यसलाई अब हामीले यतिकै बसिरह्यौँ, यतिकै चुप रहेर बस्यौँ भनेदेखि, हामीले बोलेनौँ भनेदेखि चाहिँ अब भोलिको दिन पहाडको भविष्य, हाम्रो जाति र माटोको अस्तित्व एकदमै खतरामा भएको हामीले अनुभव गरेका छौँ। र सम्पूर्ण युवाहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरू हामीसँग जोडिनुहोस्। हाम्रो कार्यक्रम के रहेको छ भने हामी त्यो दिन मेलाटारमा जमघट हुन्छौँ, त्यहाँ भेला हुन्छौँ र जे जति हाम्रा सदस्यहरू हुनुहुन्छ उहाँहरू आउनुहुनेछ र त्यहाँनिर हामी भेला भएर चाहिँ हामी तल रेली जानेछौँ, किनभने माघे सङ्क्रान्ति हो। हामी माघे सङ्क्रान्ति चाहिँ खोलामा हाम्रो यसलाई पालन गर्ने, मनाउने, पूजा अर्चना गर्ने हाम्रो परम्परा छ र त्यही अनुरूप हामी गर्नेछौँ। त्यहाँ हाम्रो एउटा प्रीति वनभोज पनि हुनेछ। यो वनभोजै हो भन्दा पनि हुन्छ, हामी औपचारिक रूपमा त्यस्तो ठुलो केही कार्यक्रम होइन, तर एउटा प्रीति भोज वनभोज हुन्छ। अनि त्यसपछि हामी विचारहरूको आदान प्रदान गर्छौँ, अब हामीले के गर्नुपर्ने है, आज जुन चाहिँ हाम्रो जाति माटो र हाम्रो पहाडको अवस्था छ, यहाँ रोजगारको कमी, यहाँनिर स्वरोजगार बन्ने अवसरहरू छैन, जुन प्रकारको स्थिति यहाँ बनिरहेको छ, अब युवाहरूले के गर्नुपर्ने त्यो विषय हामी विचार विमर्श गर्नेछौँ। मेलाटारमा हामी 9 बजेदेखि 10 बजेभित्र हामी भेला हुनेछौँ। तपाईँहरू त्यहाँ आइदिनुहोस् र त्यहाँबाट हामी सँगै नै के कसरी हुन्छ गाडी घोडाहरू मिलाएर हामी त्यहाँबाट हामी सबै तल जानेछौँ र तल गएर चाहिँ हामी हाम्रो तरुल डे पनि भन्छ हामी है, तरुलहरू हामी खाने दिन पनि हो र त्यो तरुल डे मनाउँदै तल हामी विचार विमर्श गर्नेछौँ। र यो दिन हामीले तल रेलीमा एउटा सानो कार्यक्रम गर्छौँ, जहाँ चाहिँ हामीले हाम्रा एकजना युवा भाइ है, जसले चाहिँ पहाडमा एउटा उदाहरण पेश गरे, जुन चाहिँ अवैध शिक्षक नियुक्ति माथि केस गरेर उनले लगातार 6-7 वर्षको उनको एक्लो प्रयासले है, उनलाई कसैले साथ सहयोग नदिँदा पनि एक्लो प्रयासले उनले आज एउटा जुन न्यायको ढोका खोल्न सके अनि एउटा शिक्षा क्षेत्रमा एउटा अभूतपूर्व सफलता उनले हासिल गरे। र शिक्षा भन्ने कुरा चाहिँ हाम्रो युवाहरूको, हाम्रो भावी पिँढीको चाहिँ एउटा सुनौलो एउटा भविष्य हो र हाम्रो युवाहरूको भविष्यमा खेलवाड गरेको विषयमा उनले जुन प्रकारले विरोध गरेर एउटा जजमेन्ट ल्याउन सक्यो, त्यसको लागि हामी उहाँलाई सुदन गुरुङ भाइ, जो चाहिँ बेरोजगार प्राथमिक प्रशिक्षित शिक्षक सङ्गठनका अध्यक्ष पनि हुनुहुन्छ, उहाँलाई हामी सम्मान पनि गर्नेछौँ र युवाहरूले त्यो दिन बोल्नेछन्, युवाहरूलाई हामी अघि राख्नेछौँ, युवाहरूले चर्चाहरू गर्नेछन् उनीहरूलाई के चाहिएको छ भन्ने कुरा। र अझै फर्दर अब सङ्गठनले यो जुन चाहिँ यो सङ्गठन बनिन्छ, यो सङ्गठनले के काम गर्छ है, यसले कस्तो रणनीतिहरू बनाएको छ, यसको नीति के छ होइन, यसको उद्देश्य के छ, त्यो बारेमा हामी सोही दिन तपाईँहरूलाई जानकारी दिनेछौँ। र हामी आज तपाईँहरूलाई विनम्र अनुरोध गर्न चाहन्छौँ, विशेष गरी युवाहरूलाई, युथहरूलाई, अब निस्किनुहोस्, अब खुम्चेर बसेर होइन गनगन गरेर मात्र हुँदैन, अब निस्किने आँट गर्नुहोस्, निस्किनुपर्छ है, डराएर हुँदैन र यसरी गनगन मात्रै गरेर हुँदैन, अब निस्किनुपर्छ। फिल्डमा निस्केर हामीलाई के चाहिँ हामीलाई चाहिएको छ, पहाडलाई के चाहिएको छ होइन, यो जाति र माटो चाहिँ कसरी बचाउन सकिन्छ, त्यो बारेमा हामी गहिरो चिन्ता गर्नुपर्छ र तपाईँहरू सबलाई हामी जोडिने आह्वान गर्न चाहन्छौँ। र त्यो दिन नै हामी फर्दर अन्य हाम्रो कार्यक्रमहरूको घोषणा पनि हामी त्यो दिन गर्नेछौँ। त्यो दिन नै हाम्रो नीतिहरू के हुनेछ त्यो विषयमा हामी चर्चा गर्नेछौँ र 15 तारिक बिहिबारको दिन तपाईँहरू सबैलाई आइदिने हामी विनम्र अनुरोध गर्दछौँ। मेलाटारमा हामी भेला भएर हामी रेली जानेछौँ र रेलीमा हाम्रो कार्यक्रम हुनेछ र तपाईँहरू सबलाई फेरि एकचोटि कार्यक्रममा आइदिने हामी विनम्र अनुरोध गर्दछौँ।